हेलो, नमस्ते सबैजना, आराम कुशल हुनुहुन्छ होला। आज शनिबारको दिन मेरो बिदा र म चाहिँ ग्रोसरी आइटमहरू किन्नको लागि चाहिँ मार्ट जानुपर्छ। र मेरो बसाइ चाहिँ थेजन खङ्ग्यक्सी अर्थात् कोरियाको चाहिँ पाँचौँ छैटौँ ठुलो सहर भए तापनि यो एरिया पनि थेजन खङ्ग्यक्सीभित्रै पर्छ। यद्यपि यो अलिकति गाउँ छ। साइकलबाट 10 मिनट लाग्छ पुग्नलाई। र यहाँनिर चाहिँ अब गाडी बस आउने बेला भइसकेको छ। बस स्टप गर्ने ठाउँ यहाँनिर नेपालमा जस्तो जुनसुकै ठाउँमा चाहिँ बसलाई रोक्न पाइँदैन। र मैले चाहिँ गाडी कुरेर बसिरहेको छु। सिमसिम पानी पनि परिरहेको छ। अनि काका चाहिँ आफ्नो साइकलमा, मेरो साइकल चाहिँ अघि नै मैले अवगत गराइसकेँ, मैले उतै बजारमा छोडेको छु। र अब फेरि फर्केर आउँदा चाहिँ म साइकल लिएर आउनेछु। र तपाईँहरूले चाहिँ यो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। बसको आवाज आइसकेको छ। यो सिसामा पनि ट्याक्क बस देखिसकियो। अब 27 नम्बरको गाडी मैले रोकेँ, गाडी रोक्छ। 안녕하세요.
카드를 한 장만 대주십시오. 감사합니다.
यहाँ चाहिँ अब यो गाउँले बस हो, सिटी बस। सिटी बस चाहिँ टोटल्ली खाली नै हुन्छ, कहिले काहीँ मात्रै मान्छे हुन्छ। र यो खालको गाउँको बसाइ चाहिँ एकदमै सुन्दर, स्वच्छ हावापानी
이번 정류장은 성포입니다.
है त।
다음 정류장은 관트리입니다.
अनि यो ट्याक्कै यो जङ्गल कट्ने बित्तिकै चाहिँ सहर आइहाल्छ है, यो ट्याक्कै अगाडिको। यो अब यहाँनिर कोरियामा चाहिँ अब यो गाउँले जीवन हो। गाउँले जनजीवनमा चाहिँ यसरी सानो खेतीपाती गर्ने है, एकदमै धेरै उद्यमीहरू चाहिँ बस्नुहुन्छ यहाँनिर। र अहिलेको समय चाहिँ एकदमै राम्रो हुन्छ है, एकदमै ग्रिनी हुन्छ कोरियामा।
이번 정류장은 관트리입니다. 다음 정류장은 모슬포입니다.
यो टोटल्ली पुरै गाउँ नै भए पनि अब यहाँनिर सबै खालको फेसिलिटिजहरू उपलब्ध छ है। हाम्रो सिमसाग पाउने ठाउँ चाहिँ यो सानो गल्छी छ, उ त्यो सिमेन्टेड, त्यो भित्रको सानो खोलामा चाहिँ पाउने हो सिमसाग है। सिमसाग खानलाई खासै टाढो आउनु पर्दैन। र अब यहाँदेखि चाहिँ अलिकति अर्बन एरियातिर चाहिँ हामी लाग्छौँ। त्यहाँ पर तपाईँहरूले हाइवे देखिराख्नु भएको छ। विशेष गरेर हाइवेले चाहिँ एक ठाउँदेखि अर्को ठाउँहरू सबैलाई चाहिँ छोएर जान्छ।
이번 정류장은 모슬포입니다.
र यता पर यो अगाडिको यो
다음 정류장은 원정면입니다.
जुन छ यो चाहिँ एक्सप्रेस रोड हो। एक्सप्रेस रोड र हाइवेमा केही फरक छ। एक्सप्रेस रोड चाहिँ एउटा सहरदेखि अर्को सहर एकदमै लामो दूरीलाई मात्रै चाहिँ कनेक्ट गर्ने गर्छ र हाइवेले चाहिँ सर्ट सर्टको एरियाहरूलाई कनेक्ट गर्ने गर्छ। र अब यहाँदेखि परको एरियाहरू चाहिँ अब
이번 정류장은 원정면입니다.
सिटी एरिया भनेर भन्दा हुन्छ।
다음 정류장은 정림중학교입니다.
यो एरियासम्म चाहिँ गाडी प्रत्येक 5-6 मिनटमा चाहिँ गाडी पाएको पाएकै गर्छ। उता म बसेको ठाउँमा चाहिँ अलिकति कम गाडी पाउँछ यस्तोहरू, त्यही भएर चाहिँ हामीलाई साइकलको आवश्यक परेको हो। यो खालको गाडीहरू चाहिँ एकदमै धेरै पाउँछ यहाँनिर चाहिँ। अब यहाँदेखि चाहिँ हामी सिटी एरियामा हो। मलाई साइकलदेखि यस ठाउँमा आइपुग्नलाई करिब करिब 5 मिनट लाग्छ। यहाँदेखि चाहिँ यहाँनिर एउटा प्राइमेरी स्कुल छ। त्यहाँदेखि अलिकति अगाडि चाहिँ नेपालीमा निम्न माध्यमिक विद्यालय, मिड Higher secondary school होला अङ्ग्रेजीमा।
이번 정류장은 정림중학교입니다. 다음 정류장은 코스모스 아파트입니다.
र त्यसरी दुईवटा स्कुल छ। त्यहाँ बिचमा चाहिँ फुटबल ग्राउन्ड छ।
우유수청이 어르신 교통카드 고장난 시 운송약관에 따라 본인 및 본인의 30대가 부과됩니다.
यहाँनिर पनि हामी प्र्याक्टिस गर्नु कहिलेकाहीँ आउँछौँ।
어르신 무임 교통카드의 경우 1년간 사용이 중지됨을 알려드립니다.
अनि यहाँ कोरियामा चाहिँ करिब करिब 70 वर्ष होला, 70 वर्षदेखि माथिकोलाई चाहिँ अब लगभग लगभग फ्रीमा ट्रान्सपोर्टेसन छ यस्तो सिटी बसहरूमा। तर अब कसैले चाहिँ उमेरै नपुगी अरूको चलाइरहेको छ भने त्यस्तो पनि त हुनसक्छ होइन। उमेरै नपुगी चलाइरहेछ भने चाहिँ त्यस्तोहरूलाई चाहिँ बन्देज गर्ने गरिन्छ, त्यो कार्डै ब्लक हुन्छ।
이번 정류장은 코스모스 아파트입니다. 다음 정류장은 정림공원입니다.
अनि हाम्रो चाहिँ अब मार्ट एउटा चाहिँ यहीँनिर छ नजिकै, तर त्यो मार्टबाट चाहिँ लगभग लगभग सामानहरू डेलिभर हुँदैन। यहाँ अगाडि छ एकदमै के किन्नु पऱ्यो भने हामी यसमा पनि आउँछौँ। त्यसमा भएन भने चाहिँ करिब करिब नेपाली 3000को चाहिँ कुनै सामानहरू खरिद गरियो भने चाहिँ फ्रीमा डेलिभर गरिदिन्छ। त्यसको लागि चाहिँ हामी प्रायः उतै जान्छौँ। शनिबार हुन्छ, सब प्रत्येक शनिबार निस्किने हो। अनि त्यहाँनिर निस्किने, सामान पनि बोक्नु परेन।
이번 정류장은 정림공원입니다.
त्यही भएर चाहिँ हामी प्रायः त्यही खासै दूरीको हिसाबले पनि टाढो होइन।
다음 정류장은 정림초등학교입니다.
अब यहाँदेखि चाहिँ हाम्रो चोक भनौँ, हामी आउने चोक।
대전 시내버스 전체 노선에 대하여 하차 태그 의무제를 시행합니다.
अनि कोरिया पहिलोचोटि मैले प्रवेश गर्दा चाहिँ कोरियाको सहर चाहिँ सहर जस्तो नलाग्ने क्या, प्रत्येक अपार्टमेन्ट मात्रै छ। यो पनि, यो त पुरानो खालको अपार्टमेन्ट हो, अहिलेको चाहिँ अलिकति सानो खालको, यो चाहिँ एकदमै ठुलो बेसमा बनेको हुन्छ यो खालको अपार्टमेन्ट। अहिलेकोहरू चाहिँ बेस सानो अनि अलिकति फाल्टै खालको, स्वयं आफातै भन्छ आजकल चाहिँ। त्यो चाहिँ एकल व्यक्ति मात्रै बस्ने अपार्टमेन्टहरू चाहिँ एकदमै धेरै बनिरहेछ। यो चाहिँ पहिले सामूहिक रूपमा बस्नेहरू। अनि मान्छेहरू आजकल यहाँ कोरियाकोहरू खासै बिहे गर्दैन, एकल बस्ने चलन छ। त्यही भएर चाहिँ एकल बस्नको लागि ससानो रुमहरू भएको अपार्टमेन्टहरू चाहिँ इन्खिका मान्था भन्छ है, त्यसको चाहिँ प्रसिद्धि एकदमै ज्यादा छ। त्यही भएर आजकल नयाँ बन्ने अपार्टमेन्टहरू चाहिँ यो खालको चाहिँ पाइँदैन। शनिबार खासमा यहाँ सानोतिनो हटिया जस्तो पनि लाग्छ, तर आज अलिकति पानी परिरहेको छ। त्यही भएर यहाँनिर जुन सामानहरू कपडाहरू देखाउने यो बिवाइसीमा त्योहरू चाहिँ आज बाहिर डिस्प्ले नगरिरहेको रहेछ। अनि एकदमै हरियो हुन्छ है यो अपार्टमेन्ट
이번 정류장은 정림초등학교입니다.
भित्र। जस्तो कङ्क्रिटको सहर बनाइसकेपछि, कङ्क्रिटको निर्माणहरू गरिसकेपछि त्यसले चाहिँ ग्लोबलमा चाहिँ धेरै एफेक्ट गर्छ पर्यावरणमा चाहिँ है, बायोडाइभर्सिटीमा।
다음 정류장은 정림삼거리입니다. 승객 여러분, 차량이 출발하기 전 손잡이를 꼭 잡아주시고 내리실 때에는 옷이나 어두게 잡지 않고 자리에서 일어나시어 안전하게 하차하시기 바랍니다.
त्यसलाई चाहिँ उ गर्नको लागि चाहिँ यस्तो एकदमै ग्रिनी बनाएको हुन्छ। त्यो चाहिँ हामी नेपालले पनि एडप्ट गर्नुपर्ने हुन्छ है।
감사합니다.
यति भन्दै मेरो चाहिँ अब मार्ट आउने समय पनि हुन आँट्यो। यदि तपाईँ ओर्लिने भने कहाँ गर्ने, यस्तो स्टप गर्ने स्विचहरू हुन्छ, त्यसमा दबाइदिने। मेरो चाहिँ करिब करिब आइपुग्यो यहाँनिर।
이번 정류장은 정림삼거리입니다. 다음 정류장은 정림동입니다.
अब मैले दबाएँ है। हाम्रो मार्ट जाने बाटो चाहिँ यता हो, तर अब स्टप अलिकति माथि छ, माथिदेखि फर्केर आउनुपर्छ। मैले काकालाई पनि कुर्नुपर्ने हुन्छ, काका चाहिँ साइकलमा आउनुहुन्छ। त्यतिन्जेलसम्म म यहाँ कुरेर बस्छु। अब मेरो ओर्लिने समय र म यहाँसम्म चाहिँ यो गाडीमा आएँ। अब यो गाडी चाहिँ उता सनामु टर्मिनलसम्म जान्छ। मौसम आजको यस्तो छ, करिब करिब म गाडीमा यहाँनिर 7 मिनटमा आइपुगेछु बसबाट। मैले काम गर्ने ठाउँदेखि यो ठाउँमा आइपुग्नलाई चाहिँ 7 मिनट लाग्छ। अनि यहाँनिर अगाडि जाने हो भने चाहिँ अब जता पनि जान सकियो, यो अगाडिदेखि सिटी बसहरू मजाले पाइहाल्छ। अनि त्यस्तो त्यस्तो छ, सुन्दर शान्त सफा छ, सानो एरिया, एकदमै ठुलो सहरको चाहिँ यो सानो एरिया हो है। यहाँ चहलपहल अलिकति कमै हुन्छ, कोरियामा चाहिँ अलिकति कम चहलपहल, यस्तो गाडीहरू पातलो छ नि त यहाँनिर है। तर उता बाहिर गयो भने फेरि यो एकदमै बवाल छ। यहाँनिर म बाहिर गएर पनि देखाउँछु तपाईँहरूलाई कतिको त्यो फरक छ भनेर। उता सिटी एरियाको गाडीहरूको चहलपहल हुने ठाउँ, यो चाहिँ अब भित्र गाउँतिरको प्रवेशद्वार।
यहाँ बाटोहरू चाहिँ एकदमै बुट्टेदार बनाएर राखेको छ, एकदमै झकिझक सजावटको साथ है। अनि यस्तो प्रत्येक सानो यो एउटा वडा हो छङनिमदोङ भन्ने। अनि यस्तो सानो सानो वडाहरूमा चाहिँ एकदमै धेरै चाहिँ सानो सानो क्लिनिकहरू हुन्छ। यहाँनिर क्लिनिकहरू छ। यता अब यो ट्युसन इन्स्टिट्युटहरू, नेपालमा चाहिँ जसरी धेरै बच्चाहरू ट्युसनहरू पढिरहेको हुन्छ नि, त्यसरी यहाँ पनि एकदमै धेरै इन्स्टिट्युटहरू चाहिँ हुन्छ। यहाँ चाहिँ ट्याक्क यहाँदेखि चाहिँ मेन थेजन जाने बाटो हो है। म बाटो क्रस गर्छु होला, 14 मिनट छ है, अलिकति कुद्नु पर्ने भयो। यो चाहिँ एकदमै बाक्लो चहल पहल छ यहाँनिर। म यो ठाउँमा चाहिँ किन आउनु खोजेको भन्दा यहाँनिर अलिकति अगाडि चाहिँ यो यत्रो ठुलो सहर छ, यो सहरभित्रै पनि एउटा पुरानो मानव सभ्यतासँग जोडिएको एउटा वस्तु छ। म त्यो चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु है। अनि यो पासको लागि चाहिँ अन्डरपास पनि छ, यहाँ तलबाट पनि उता पर निस्किन सक्छ है। अहिले अघि मैले भने अहिलेको नयाँ अपार्टमेन्टहरू चाहिँ यो माथिको यो खालको अपार्टमेन्टहरू बन्छ आजकल चाहिँ। पहिले चाहिँ एकदमै फ्ल्याट लामो खालको है, बेस ठुलो भएको, अनि आजकल चाहिँ त्यो खालको बन्छ। अब यहाँनिर चाहिँ गाडी बस स्टपहरू, बस स्टपमा मान्छे कुरिरहेको हुन्छ आफ्नो डेस्टिनेसन कहाँ कहाँ जाने भनेर। सिटी बसहरू। अब कोरियामै रहनुहुने त तपाईँहरू सबैलाई थाहा भइ नै हाल्छ होइन। यो चाहिँ मैले विशेष यो भिडियो चाहिँ नेपालमा बस्नुहुने यहाँहरूको लागि बनाएको छु। र तपाईँहरू सहर बजारमा यदि बस्नुहुन्छ भने यसरी यो इन्ल्याक भन्ने छङनिम भनेको त यो छङनिम ठाउँको नाम हो। इन्ल्याक भनेको चाहिँ अब यो दक्ष जनशक्ति भन्ने भन्दा पनि यो एजेन्सी हो है। यस्तोमा गएर चाहिँ तपाईँहरूले काम खोज्न सक्नुहुनेछ। यहाँनिर भित्र चाहिँ अफिस हुन्छ, यो अफिसले चाहिँ तपाईँहरूलाई काम खोजिदिन सक्छ होइन, कन्ट्र्याक्टमा त्यस्तो हुन्छ। अब गाउँघरतिर भएकोहरूले चाहिँ अब कृषितिर धेरैलाई काम लगाइदिने गर्छ यस्तोबाट इन्ल्याकले। अनि अरू पार्ट टाइम जबहरू पनि यसले चाहिँ खोजिदिने गर्छ। फोन नम्बरहरू हुन्छ, सबै परामर्शहरू यसरी चाहिँ लिन सक्नुहुनेछ। तपाईँहरू यदि कोरियामा हुनुहुन्छ, यो इन्ल्याकको बारेमा थाहा छैन, तपाईँ काम खोजिराख्नु भएको छ भने यस्तो इन्ल्याकमा गएर पनि काम खोज्न सोधपुछ गर्न सक्नुहुनेछ। आजकल चाहिँ अब नेपालमा चाहिँ नेपालीहरू सबै जहाँ पुग्दा पनि दलाली भइसक्यो नि त। त्यो दलाली सिस्टमले गर्दाखेरि पैसा नदिई चाहिँ कामै नखोजिदिने हुन्छ है। फोनबाट कतिले चाहिँ पैसा तिरेर चाहिँ फेरि पैसा एकाउन्टमा हालिदिने अनि काम खोजिदिन्छु भनेर नखोजिदिएकोहरू छ। त्यस्तोहरूबाट ठगिनुको सट्टा चाहिँ यस्तो इन्ल्याकहरूमा जानुभयो भने चाहिँ सबैभन्दा राम्रो उत्तम हुनेछ। र अब म यहाँ सहरको भित्र मुटुमै, यहाँनिर सहरकै भित्र चाहिँ मैले अघि नै के देखाउनु खोजेको थिएँ भने एउटा के भन्छ मानव सभ्यतासँग जोडिएको एउटा ऐतिहासिक स्थल चाहिँ देखाउँछु भनेर भनिरहेको थिएँ। यहाँनिर ट्याक्कै देख्नुहुन्छ यो के जस्तो देखिन्छ, यो ट्याक्कै अनुमान लाउनुहोस् त के जस्तो देखिन्छ यो। एकदमै यो चाहिँ कलात्मक पनि रहेको छ है, एकदमै कलात्मक छ नि यो। हेर्नुहोस् त के जस्तो देखिन्छ यो। यो चाहिँ खोइन्दोल लेखेको छ है। खोइन्दोल भनेको चाहिँ धेरै पुरानो, धेरै पहिलेको चाहिँ कब्रस्तान हो, जुन बेला चाहिँ मानिसहरूले चाहिँ आफ्नो यो अग्रज मान्छेको चाहिँ देहावसान भइसकेपछि चाहिँ मानवलाई चाहिँ जमिनमा दफन गर्न सुरुवात गरे नि, त्यो बेलाको चाहिँ चिहान हो। त्यो बेलाको चिहानलाई चाहिँ यसरी संरक्षण गरेर राखेको छ है। अनि अब यो उनीहरूको उता तल खोछाङतिर अरू अरूतिर चाहिँ अब पहिलेको जस्तो स्ट्रक्चर छ त्यसरी नै राखेको छ। यसमा चाहिँ अलिकति अब सहरभित्र कसैले हडप्छ भनेर होला अलिकति सुरक्षित तरिकाले चाहिँ राखेको छ है। यो चिहान हो। अनि सहरभित्रै पनि यसरी चिहान। हाम्रो नेपालमा हो भने चाहिँ के हुन्छ त भन्दाखेरि ए चिहान स्यान बाल मतलब होइन, उठाइदियो घर बनाइदियो भन्ने हुन्छ नि। तर यहाँ चाहिँ के छ त भन्दाखेरि यो चाहिँ सांस्कृतिक सम्पदा हो, यो सम्पदालाई चाहिँ सधैँभरि जोगाइराख्नुपर्छ भन्ने चाहिँ यिनीहरूको कन्सेप्ट छ, विचार छ र यसरी चाहिँ अहिलेसम्म संरक्षित छ है त। अनि भोलि पर्सि अब यहाँ कोरियामा चाहिँ पहेँलो रुखहरू एकदमै धेरै फोटो खिचेर हाल्ने चलन छ। त्यो पहेँलो रुख चाहिँ यस्तो है, यही रुखहरू चाहिँ भोलि पर्सि अब 2-3 महिना, 2 महिना जस्तोमा यो पहेँलिन थाल्छ यो। अब यहाँ चाहिँ कुन कुन बसहरूको चाहिँ स्टप हो त भनेर चाहिँ अब यहाँनिर पनि देखाउँछ। कुप्याङ एकदमै स्पिड कुद्ने। यो चाहिँ किन स्पिड कुद्छ भन्दा अरू बसहरू चाहिँ प्रत्येक स्टेसनमा रोक्छ, यो 1 नम्बर रातो बसले चाहिँ कुनै स्टेसनमा रोक्छ, कुनैमा रोक्दैन। अनि अब यतानिर चाहिँ यसरी डिस्प्ले पनि गरेको हुन्छ, फ्री वाइफाई भइहाल्यो। अनि गाडीहरू चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16वटा गाडीको चाहिँ स्टेसन हो यो ठाउँ है। यहाँदेखि अब तपाईँ यतातिर जानुभयो भने चाहिँ थेजन यक, सथेजन यक भयो। यतातिर चाहिँ यो नोन्सान पनि जान्छ है, अनि थेजनकै चाहिँ अन्यत्र ठाउँहरू पनि जान्छ। टाढा जानु पर्यो भने नोन्सान जाने बाटो चाहिँ यता हो। र यसरी अन्डरपास अघि मैले देखाएको थिएँ, अन्डरपास चाहिँ यताबाट चाहिँ रहेको छ। र म चाहिँ अन्डरपासबाट जानु छोडेर चाहिँ बाहिर जेब्रा क्रसकै बाटो जानेवाला छु, किनभने जेब्रा क्रस अब लगभग लगभग खोल्ने समय पनि हुन आँट्यो। अघि नै पनि मैले भने अब यो यस्तो सानो सानो दोङहरू हो, त्यो दोङहरू वडाहरू, यो वडाहरूमा चाहिँ एकदमै धेरै यो स्वास्थ्य चाहिँ मान्छेको सबभन्दा ठुलो धन भन्छ नि, त्यही भएर स्वास्थ्य चिकित्सामा चाहिँ कोरिया एकदमै धेरै अगाडि छ स्वास्थ्य विज्ञानमा चाहिँ। अनि कति मान्छेले त सोध्छ कोरियामा त मान्छे बिरामी हुँदैन होला भनेर, तर मान्छे एकदमै धेरै बिरामी हुन्छ। तर के गर्छ भन्दाखेरि एकदमै धेरै स्वास्थ्य उपचारहरू गर्छ, स्वास्थ्य सेवा चाहिँ एकदमै सुलभ छ। र पेट्रोल पम्पहरू प्रायः अब नेपालमा जस्तो होइन, यहाँनिर प्रायः आफैले पैसा स्क्यान गर्ने अनि आफैले हाल्ने हुन्छ। अनि यो चाहिँ के जस्तो लाग्छ, यो चाहिँ घामबाट बच्नको लागि हो। यसले चाहिँ पानीबाट रोक्दैन है, यो जाली हुन्छ है, पानी चाहिँ एकदमै मजाले चुइन्छ। अहिले पानी परिरहेछ, तर घामको बेलामा चाहिँ यो खोल्ने हो गर्मी सिजनमा, अरू बेला चाहिँ यो स्वतः बन्द गरेर राख्छ। र ऊ त्यहाँ नाक्सी लेखेको छ, त्यो चाहिँ यहाँ बल्छीको सामानहरू सबै किन्न पाउँछ। र तपाईँलाई के जानकारी दिउँ भने कोरिया चाहिँ यो बल्छीको सामानहरू बेच्नेमा चाहिँ विश्वमा अग्रस्थानमा हुन्छ है। एकदमै धेरै बल्छीको उपकरणहरू चाहिँ बेच्छ कोरियाले। अब काका पनि आएर मलाई कल गरिसक्नुभयो कि मार्टभित्र छु भनेर। अब मार्टभित्र म चाहिँ जाँदैछु। मैले चाहिँ धेरै भिडियोहरू बनाइपऱ्यो अघि केही ठाउँमा चाहिँ बसिरहेको थिएँ। आज पानी पऱ्यो अलिकति। बजार यहाँनिर सानो सानो यसो छाप्रा छुप्रीहरू यसरी बेचेको हुन्छ, त्योहरू चाहिँ आज अलिकति कमै छ। मौसम प्रतिकूल रहेको छ आज, तर हामीलाई चाहिँ ठिक्क छ। फेरि व्यापारको लागि प्रतिकूल रहे पनि यो गर्मी सिजनमा एकदमै घाम, रापिलो घाम हुन्छ। अहिलेसम्म 3:30 मात्रै भएछ। अब चाहिँ म मार्टभित्र जाँदैछु। मार्ट यता पर पनि छ। म चाहिँ यो मार्टमा छिरेँ। अटोमेटिक ढोका खोलिन्छ।
오메가 흰새우리가 7,900원이라 했습니다. 세일이 내일 끝날지도 몰라요. 오늘 받아가셔야 합니다. 저렴할 때 받아가셔야 되죠. 한 팩에 7,900원이고요. 물량은 나와 있는 거가 마지막입니다. 마지막 마지막.
यहाँ काँक्रा पनि पाउँछ है।
물량은 나와 있는 거가 마지막 수량, 마지막 수량.
सामानहरू चाहिँ यसरी डिस्प्ले भइरहेछ।
오메가 3 훈제오리 마지막 수량이라 생닭은 지금 보시면 6,500원에 드려볼게요. 한 마리 7,500원 하던 거.
सामानहरू त त्यही हाम्रैतिर पनि अब अहिले त मार्टहरू प्रशस्तै छ, गोर्खा डिपार्टमेन्टल स्टोर, भाटभटेनीहरू है, सेल्सबेरीहरू, त्यसरी त्यस्तै त हो यहाँनिर।
오늘 말고기죠?
त्यो जत्रो पनि होइन, यो त एकदमै सानो हो, सानो बजारमा सानै हुन्छ। जति धेरै मान्छेहरूको घुइँचो लाग्छ त्यस्तै तरिकाले चाहिँ यहाँ अब पसलहरू राखेको हुन्छ।
한 마리 7,500원 하던 거 지금 보시면 6,500원에 가격 바꿔드립니다.
यस्तो यस्तो सामानहरू छ। तपाईँहरूलाई यदि कोरियामा हुनुहुन्छ तपाईँलाई यहाँनिर चाहिँ के मसलाहरू धेरै खालको अब नेपालबाट जुन पाइने त्यो चाहिँ पाउँदैन होइन।
6,500원이요.
त्यस्तोहरूको लागि चाहिँ
11호 중간 받아가세요.
खाना बनाउनलाई एकदमै सजिलो, एउटै हाले पुग्छ कि है।
6,900원으로 가격표 오메가 흑새우리가 7,500원 나와 있습니다.
यिनीहरू यो थासिदा भन्ने विभिन्न फ्लेभरमा चाहिँ पाउँछ, कोही अब सामुद्रिक खानेकुराहरूको मिक्स गरेर, कोही अर्कै अर्कै।
마지막 물량이 오메가3 흑새오리죠. 한 7,900원 저렴하게 만나가세요.
ए यो एउटा मात्रै तपाईँले हाल्नु भने त्यो नेपालको सबै मसलाहरू हालिराख्नै पर्दैन क्या, यो एउटै मसलाले चाहिँ सबै काम गरिदिन्छ।
이렇게 정말 넉넉하게 나와 있죠. 보시면 7,900원에
यसमा केही मात्रामा चाहिँ अजिनामोटो पनि हुन्छ, नुन पनि हुन्छ, भयो जति सबै मसलाको आइटमहरू चाहिँ मिक्सअप गरेर अझै त्यो बोनहरू है, यस्तो क्र्याबहरूको उहरूको बोन अनि मासुहरूको सबै फ्लेभरहरू सबै हालेर चाहिँ बनाएको हुन्छ।
저렴할 때 챙겨가세요. 오리 받아가세요. 오메가3 흑새오리가 7,900원에 드려보겠습니다. 한우 불고기 오랜만에 또 올라왔습니다.
यो
15,900원이죠. 자, 그리고 전골 볶아주세요.
सबैभन्दा राम्रो खाना पकाउन अलिकति अल्छी लाग्ने तर मिठो पकाउनु, मिठो चाहिने तर अल्छी बनाउनेहरूलाई चाहिँ यो एकदमै सबैभन्दा राम्रो हुनसक्छ यो मसला थासिदा भन्ने।
오리죠. 불고기 생불고기 아니고요. 한우 불고기 한 팩에 15,900원. 신고가로 받아가시면 됩니다.
हाम्रो सामान चाहिँ यति भएको छ, मार्ट चाहिँ यत्रो यत्रो छ हाम्रो सामान। अनि यहाँनिर कार्टुनमा प्याक गरेर राख्ने यसरी, अनि हामीलाई चाहिँ रुमसम्मै पुऱ्याइदिन्छ। म यो कार्टुनमा चाहिँ ट्याक ट्याक मिलाएर राख्छु। हाम्रो हिसाब पनि छ यहाँ। हाम्रो चाहिँ यतिको 1,57,000 भनेको चाहिँ लगभग 15,000को सामान चाहिँ एक हप्तामा हामी खाने रहेछौँ। एक हप्तामा 15,000 नै 감사합니다। अनि अरू मासु चाहिँ अरू किन्नै बाँकी छ, यो मार्टबाट किनेको हो। यस्तो छ। अनि यहाँ राख्ने बित्तिकै चाहिँ हाम्रो फेदाल हुन्छ। 네, 맞아요। 네, 감사합니다। अब यति गरेर हामीले यहाँनिर ल्याप्पै यति टाँसेपछि हाम्रो रुममा चाहिँ ट्याक्कै यो सामान ल्याइदिन्छ। यति भएपछि हाम्रो सामान आइपुग्छ है त। अनि यता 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 मान्छे हेर्नुहोस्। अनि यति हाम्रो सामान। 네, 감사합니다। यति भन्दै हामी चाहिँ अब लाग्छौँ यतै माथिबाट निस्केर जाने।
토종닭 19,000원짜리인데 19,000원짜리요.
네, 여기 계십니다. 네, 주세요. यो चाहिँ छोजनताक भनेको चाहिँ अब त्यो सानो खालको 1400 वाला लोकल कुखुरा, यो 1900 वाला, मैले चाहिँ 1900 वालाको काट्नु लगाएको। 네, 감사합니다। हिसाब पनि भइसकेको छ। तपाईँहरूलाई के लाग्छ योहरू है, योहरू के लाग्छ? योहरू चाहिँ खालि के भन्छ सुपहरूमा लाउँछ के, यो के को लागि के भन्छ त्यसलाई, एउटा यो सुपहरूमा हालेर त्यो निकाल्नेलाई के पो भन्छ, फ्लेभर निकाल्नलाई चाहिँ यो यस्तो काठहरू चाहिँ लाउने गर्छ। अन्त जे भन्छ त्यही त फ्लेभर त्यसको लागि चाहिँ गर्छ। मासु चाहिँ पुरा आधी नै खेर फालिदिन्छ क्या चोरहरूले। अब त्यो ठुलो आधी लगभग एक पावा, नेपालको एक पावा चाहिँ यिनीहरूले नै राख्छ है।
नखाने मासु भनेर, तर त्यो चाहिँ अब 네.
똥집이 없어요. 서비스. 요거 줄까?
네, 주세요.
네.
थाक्पा सर्भिस चाहिँ हामीलाई थाक्पाल अलिकति दिने। 네, 감사합니다.
네.
이거는 쌀이에요. 쌀이에요.
쌀 아니, 이거는 녹두.
쌀이요. 녹두.
녹두.
그거는 뭐예요?
이게 죽수가 뭐뭐 돼요? 죽수가. 국물에 죽수가 뭐뭐 된다고.
네, 네.
이거는 찹쌀.
네.
스프.
수프 만들어요. 네. 네, 감사합니다.
안녕히 가세요.
네. पानी पर्न थाल्यो। के? यहाँनिर चाहिँ साउना पनि छ 24 घन्टा। तपाईँहरू त्यो मोटल नजाँदा पनि हुन्छ, यस्तो साउना देख्नु भने 24 घन्टा पुरा फ्रीको दाममै पाउँछ है।